2084 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो दल बन्न सक्छ भन्दा तपाईले सहजै पत्याउन सक्नुहुन्छ? पत्याउनु हुन्छ कि हुन्न? कमेन्टमा आफ्ना कुरा लेख्नुहोस्। तर म केही यस्ता आधार दिँदैछु जुन आधारले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको लोकप्रियता बढाइरहेको छ। हुन त पार्टीका सभापति नै सहकारी ठगी लगायत विभिन्न मुद्दामा अहिले जेलमा छन्। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरूले रवि लामिछानेको सहकारी ठगी प्रकरणको विषयलाई लिएर निकै चर्चा परिचर्चा पनि गरिरहेका छन्। नेकपा माओवादी केन्द्रभित्र यो चर्चा परिचर्चा केही कम छ, किनकि दुवै दल विपक्षमा छन्। तर पछिल्लो समय रवि लामिछाने पार्टीको सक्रिय राजनीतिमा नभए पनि केही यस्ता तथ्यहरू देखिँदै आएका छन् जसले 84 को निर्वाचनमा रवि फिल्डमा हुन् वा नहुन्, रास्वपा पहिलो दल बन्नबाट कसैले रोक्न सक्दैन। म केही तथ्यहरू दिनेछु जुन तथ्यहरू 2079 को आम निर्वाचनसँग सम्बन्धित छन् र अहिले जुन रास्वपाको हस्ताक्षर अभियानमा देखिएको सिनारियो छ, यो सिनारियोसँग जोडिएका छन्। पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम भयो भनेर अहिले रास्वपाले देशव्यापी रूपमा हस्ताक्षर अभियान सङ्कलन गरिरहेको छ। समाचारमा तपाईँले आज मात्रै सुन्नुभयो होला, रवि लामिछानेको पक्षमा करिब 25 लाख जनाले हस्ताक्षर गरेका छन् र करिब 50 लाख रुपैयाँ सहयोग सङ्कलन भएको छ। अब यही 25 लाखको यो डेटालाई म गत आम निर्वाचनको तथ्याङ्कसँग जोडेर तपाईलाई केही कुरा जानकारी दिँदैछु। तपाईलाई थाहा छ, 2079 को निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिकतर्फ कति मत ल्याएको थियो? 11 लाखभन्दा बढी हो। संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रभन्दा करिब 45,000 मात्रै मत कम पाएर चौथो दल बनेको थियो रास्वपा, त्यो पनि पार्टी स्थापनाको 6 महिनामै। अहिले रवि लामिछानेको पक्षमा गरिएको जुन हस्ताक्षर छ, त्यो हस्ताक्षर भनेको रास्वपाले पार्टी स्थापनाको 6 महिनामा देशव्यापी रूपमा पाएको समानुपातिक मतभन्दा दोब्बर भन्दा नि बढी हो, जबकि हस्ताक्षर सङ्कलन सुरु भएको एक महिना पनि पुगेको छैन। नेकपा एमाले 2079 को निर्वाचनमा 28 लाखभन्दा केही मत बढी ल्याएको थियो समानुपातिकतर्फ। नेपाली कङ्ग्रेसले 27 लाखभन्दा केही मत बढी ल्याएको थियो। नेकपा माओवादी केन्द्रले रास्वपा भन्दा 45,000 आसपासको मत बढी ल्याएको थियो र अहिले रवि लामिछानेको पक्षमा करिब 25 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ। अब यहाँनिर तपाईँले विचार गर्नुहोस्, रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर गरिएको हस्ताक्षरमा त यो सहभागिता छ। यही क्रम 84सम्म रह्यो भने माओवादी काङ्ग्रेस एमाले भन्दा बढी समानुपातिक मत रविको पार्टीले नल्याउला भनेर कसरी भन्न सक्नुहुन्छ? होइन, मतदान र हस्ताक्षर सङ्कलन त फरक विषय हो भन्नुहोला, हो त्यसलाई पनि मानौँ, तर पार्टीले अभियान सुरु गरेको एक महिनामै यो प्रकारको सहभागिता र रास्वपाप्रतिको विश्वास जनताले गरेका छन् भने 84को निर्वाचनमा यही विश्वास र भरोसा चाहिँ कुन लेभलमा पुगेर टुङ्गिन्छ त्यो तपाईँ र हामीले आगामी दिनमा हेर्नै पर्ने हुन्छ। यसलाई थोरै शङ्काको नजरबाट पनि हेरौँ। रास्वपाले दाबी गरेको 25 लाख हस्ताक्षरमा 5 लाख हस्ताक्षर फर्जी छन् रे, 20 लाख हस्ताक्षर ओरिजिनल हुन् भने पनि रास्वपाले 79मा जुन मत पाएको थियो त्यो मतको झन्डै दोब्बर हस्ताक्षर हो यो, जुन कि 25 दिनमा मात्रै हस्ताक्षर भएको हो। अहिले पनि अभियान जारी छ। यी विविध कारणले रवि लामिछाने जेलभित्र रहे पनि, रवि लामिछाने जेल बाहिर आए पनि रास्वपाको मत भने बढ्ने देखिन्छ। यदि रवि लामिछाने 84सम्म जेलभित्रै हुन्छन् भने पनि कहीँ कतैबाट केही भइपरि आएन भने रास्वपाको लोकप्रियता योभन्दा बढ्दो पारामा देख्न सकिन्छ। तपाईलाई के लाग्छ, रास्वपाको हस्ताक्षर अभियानको बारेमा तपाईले के भन्नुहुन्छ? रास्वपाको हस्ताक्षर अभियानलाई तपाईले कुन रूपमा लिनुहुन्छ? र 84मा रास्वपाको हविगत बिग्रिँदै जाला वा माओवादी एमाले काङ्ग्रेसलाई पछारेर देशको पहिलो दल बन्ला? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्। म भने तपाईलाई एउटा अर्को प्रसङ्गतर्फ डोर्याउँदैछु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा सक्रिय राजनीतिमा फर्किने घोषणा गरिसकेपछि अहिले नेकपा एमालेभित्र हलचल बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयंले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको त्यो घोषणालाई काउन्टर दिने गरी अहिले अभिव्यक्ति दिन थालेका छन्। धेरैले भन्न थालेका छन्, विद्याको एमालेमा आगमनले एमाले दुई गुटमा विभाजित हुँदै गइरहेको अवस्था छ। हुन पनि सङ्केतहरू यस्तै देखिरहेका छन्। महासचिवले महाधिवेशनमा केन्द्रित हुन र नेतृत्वको बहस नगर्न उर्दी जारी गरे। अरू नेताहरूले पनि अहिले एक अर्काका विरुद्धमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको देखिन्छ। आज मात्रै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भण्डारी राजनीतिमा आएको कुरा सुनेको तर आफूसँग र पार्टीका कुनै पनि पदाधिकारीसँग सल्लाह छलफल गरेको विषय आफ्नो जानकारीमा नभएको बताएका छन्। यति मात्रै होइन, पूर्व राष्ट्रपति भण्डारीलाई अहिले नै पार्टीको नेतृत्व सुम्पिन नसकिने पनि बताए। अब पार्टीको 11औं महाधिवेशनमा अध्यक्षको दावेदारका रूपमा एमालेका धेरै नेताले भण्डारीलाई हेरिरहेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू विद्याको पक्षमा खुलेका छन्। तर ओलीले भने विद्या भण्डारी एमालेमा आउने अथवा नआउने कुरा केही दिनमै पार्टीले निर्णय गर्ने भनेर केही साङ्केतिक जवाब चाहिँ दिइसकेका छन्। अब हेर्न बाँकी छ एमालेको सचिवालय बैठकले के निर्णय गर्छ र पार्टीको विधानमा के के संशोधनका लागि निर्णयहरू पारित गराउँछ। त्यसपछि मात्रै विद्या भण्डारी एमालेको राजनीतिमा अगाडि बढ्छिन् वा बढ्न सक्दिनन् भन्ने कुराको निर्क्यौल हुनेछ। तपाईलाई के लाग्छ, देशको राष्ट्रपति भइसकेको व्यक्ति कुनै पार्टीको अध्यक्षका लागि, कुनै पार्टीको नेतृत्वका लागि यसरी अगाडि आउनु कतिसम्म जायज हो? कि नेकपा एमालेलाई अहिले विद्या भण्डारीको आवश्यकता छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।
पत्रकार भेटघाट कार्यक्रमको परिकल्पना गरेको थियौँ। एक दुई महिना हामीले अभ्यास पनि गऱ्यौँ। बिचमा विभिन्न अभियानहरू, सदनको अवरोधहरूको कारण हाम्रो क्यालेन्डर नियमित हुन पाएको थिएन र हजुर धन्यवाद। र अहिले हामीले आज हामीसँग दुईवटा पाटोमा तपाईहरूसँगको भेटघाट राखेको छौँ। एउटा पाटो अहिलेको केही हामी परिचित व्यक्तिहरूसँग फेरि पुनर्परिचित हुने केही कार्यक्रम रहेको छ र दोस्रो हामी अहिले भइराखेको हस्ताक्षर अभियान रूपन्देहीको 3 मा हुने कार्तिक 17 मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेदवार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्णकाल कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर यो इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमा उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरूमाझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ, उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो, यस सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को पाटो, अर्को इनिङको पत्रकार सम्मेलनमा जानेछौँ। धन्यवाद।